एसईई अर्थात् सेकेन्डरी एजुकेसन एक्जामिनेसनको रिजल्ट जुन ग्रेडिङ सिस्टममा पहिला आउँथ्यो, यो वर्ष पनि त्यही ग्रेडिङ सिस्टममा आउने छैन। यो वर्षदेखि एनजी सिस्टम लागू भएको छ। एनजी सिस्टमको कारण धेरै स्टुडेन्टहरू फेल भएको अनुमान गरिएको छ। आजको भिडियोमा रहेर हामी एनजी सिस्टमको बारेमा बुझ्नेछौँ। त्योभन्दा पहिला यदि तपाईँ एसईई एक्जाम दिनुभएछ अनि रिजल्टको पर्खाइको साथसाथै यदि यसपछि सिटिइभिटी जोइन गर्न चाहनुहुन्छ भने हाम्रै च्यानलमा सिटिइभिटी इन्ट्रान्स प्रिपरेसन गराइएको छ, त्यो पनि फ्री अफ कोस्ट। त्यसमा एचए, ल्याब, डेन्टल, फार्मेसी अनि इन्जिनियरिङतर्फ सबै इन्जिनियरिङ जस्तै सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल, कम्प्युटर सबै इन्जिनियरिङको पनि इन्ट्रान्स प्रिपरेसन गराउँदैछौँ, त्यो पनि फ्री अफ कोस्ट। अनि यो scholarship paying diploma, pre diploma सबैको लागि भएकोले धेरै नै इम्पोर्टेन्ट छ। यदि हेर्नुभएको छैन भने हाम्रो युट्युब च्यानलमा धेरै भिडियोहरू पोस्ट गरिसकेको छौँ, त्यो गएर हेर्न सक्नुहुन्छ अनि मजाले इन्ट्रान्स प्रिपरेसन गर्न सक्नुहुनेछ। यो वर्ष लागू हुने ग्रेडिङ सिस्टम यो रहेछ। यसमा 90% भन्दा माथि आयो भने ए प्लस, 80देखि 90 आयो भने यो सबै त तपाईँले थाहा नै छ। हाम्रो लागि इम्पोर्टेन्ट पोइन्ट 8 हो। पोइन्ट 8मा के छ भने 35भन्दा कम आयो भने त्यसमा एनजी लागेको हुन्छ, अर्थात् not graded. एक्जाम्पलको रूपमा बुझ्ने हो भने पहिला के थियो भन्दाखेरि थ्योरी प्लस प्र्याक्टिकल मिलाएर 40 मार्क आयो भने पास भइन्थ्यो। फर इक्जाम्पल साइन्सको लिने हो भने साइन्समा 25 नम्बर प्र्याक्टिकलको हुन्छ भने थ्योरीको 75 मार्क हुन्छ। यदि थ्योरीमा 25 मार्क अनि प्र्याक्टिकलमा 20 मार्क टोटल मिलाएर 45 मार्क भयो भने तपाईँ पास हुनुभयो। तर यो वर्षदेखि मात्र थ्योरीमा जति पूर्णाङ्क छ फुल मार्क त्यसको 35% ल्याउनु पर्ने हुन्छ। अर्थात् साइन्सको इक्जाम्पल लिने हो भने साइन्सको फुल मार्क 75 थियो, 75को 35% ल्याउनै पर्छ पास हुनका लागि। 75को 30% गर्ने हो भने 75 into 35 by 100 is equal to 26.25, अर्थात् पास हुनका लागि 26.25 मार्क ल्याउनै पर्छ। यदि योभन्दा कम आयो भने तपाईँको एनजी लाग्यो, अर्थात् फेल हुनुभयो। नेक्स्ट भिडियोमा यदि कतिवटामा एनजी लाग्यो भने नेक्स्ट इयर एक्जाम दिनुपर्छ, कतिवटामा लाग्यो भने यो वर्ष नै ग्रेड वृद्धिको एक्जाम दिएर पास हुन सकिन्छ, यसको बारेमा भिडियो बनाउनेछ। अनि एसईईको रिजल्ट कहिले आउँछ त्यसको बारेमा एउटा डेडिकेटेड सिङ्गल भिडियो बनाएछ, हेर्न सक्नुहुन्छ, स्क्रिनमा सो भइरहेको होला।